नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। पशुपतिनाथ क्षेत्रको 231 रोपनी जग्गा गायब, 500 शक्तिपीठका भेटीको हिसाब किताब नै छैन।
जमिन हराएको छ, हराएको या हाम्रो लगतमा नआएको छ।
लोकसेवा आयोगले खुलाएको विज्ञापन फिर्ता लिन सरकारलाई सत्तारूढ सांसदहरूकै दबाव, फिर्ता नलिए मुलुक द्वन्द्वमा फस्ने चेतावनी।
विज्ञापन गर्ने काम भएको छ। ठाउँ ठाउँमा आन्दोलित भएका छन्।
जिम्मेवारी बाँडफाँडलाई लिएर नेकपामा सकस, सचिवालयको बैठक आज पनि निष्कर्षविहीन।
प्रक्रियामा प्रवेश गर्दा गर्दै समयले आज साथ दिएन।
नेपाल भ्रमण वर्षलाई सफल पार्न भक्तपुरका पुरातात्विक सम्पदालाई सजाइँदै पर्यटकलाई स्थानीय कला संस्कृतिसँग जोड्ने तयारी।
सदुपयोग गरिरहेको छ कि पर्यटन प्रवर्धनकै लागि यसलाई खर्च गरिरहेको छ।
इस्लाम धर्मावलम्बीले हर्षोल्लासका साथ ईद मनाउँदै नमाज पाठ र शुभकामना आदान प्रदान।
सुडानमा सेनाको गोली लागि मृत्यु हुनेको संख्या 60 पुग्यो। अन्तर्राष्ट्रिय समुदायद्वारा सैन्य नेतृत्वको आलोचना।
र नेपाली सेना प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा प्रदेश 3 117 रनले पराजित। नयन, पशुपतिनाथ मन्दिरको जुन सम्पूर्ण सम्पत्ति पहिलोपटक सार्वजनिक गरिएको छ, तर जग्गाको विषयमा झन् 231 रोपनी जग्गा कहाँ गयो भन्ने गायब नै भएको भन्ने कुरा उल्लेख गरिरहेको छ।
कहाँ गयो भन्ने नै
तर अर्कोतर्फ जुन भेटीको कुरा छ त्यसको स्पष्ट तथ्याङ्क भने अहिलेसम्म पनि प्राप्त हुन सकेको छैन अथवा सार्वजनिक भएको छैन।
पक्कै पनि यसले गर्दाखेरि जुन प्रतिवेदनमा समावेश हुनुपर्ने कुराहरू छुटाइँदाखेरि यो प्रतिवेदन नै अपूर्ण जस्तो पनि देखिएको छ।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ पशुपतिनाथ मन्दिरको सम्पत्ति सम्बन्धी प्रसङ्गबाट। पशुपतिनाथ मन्दिरको चल अचल सम्पत्ति 57 वर्षपछि पहिलोपटक सार्वजनिक भएको छ, तर सम्पत्ति विवरण भने पूर्ण रूपमा आउन सकेको छैन। सम्पत्ति छानबिन समितिको प्रतिवेदनमा 231 रोपनी जग्गा हराएको उल्लेख गरिए पनि 500 हाराहारी शक्तिपीठको भेटी रकम भने कतै खुलाइएको छैन।
पशुपतिनाथको सम्पत्ति संरक्षण तथा गुठी जग्गा अध्ययन एवं छानबिन समितिले विक्रमसम्वत 2019देखि 2075सम्मको चल अचल सम्पत्ति विवरण सार्वजनिक गरेको हो। छानबिन समितिका अनुसार पशुपति मन्दिरमा चल सम्पत्तितर्फ 1 अर्ब 29 करोड 38 लाख रुपैयाँ विभिन्न बैङ्कमा नगद मौजदात रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैगरी 9 किलो 586 ग्राम सुन र 316 किलो 586 ग्राम चाँदी जम्मा भएको अध्ययन समितिले विवरणमा उल्लेख गरेको छ। 2019 भन्दा अगाडिको मुचुल्का प्राप्त नभएको समितिले जनाएको छ।
2019देखि 2075सम्म जम्मा सुन 9 किलो 276 ग्राम 64.64 ग्राम भएको र चाँदी 316 ग्राम 586 ग्राम पशुपतिनाथको मूल ढुकुटीमा भएको अभिलेखबाट देखिएको छ।
यस्तै मन्दिरको अचल सम्पत्तितर्फ 18,342 रोपनी जग्गा रहेको छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। जसमध्ये पशुपति क्षेत्रभित्रका 195वटा गुठी अन्तर्गत 11,261 रोपनी जग्गा रहेको जनाएको छ। तर गुठी संस्थानले अहिलेसम्म जग्गाको आम्दानी विवरण नदिएको समितिले जनाएको छ।
यो विवरण उपलब्ध गराउँ भन्दा भन्दै पनि उपलब्ध हुन सकेन। सम्भवतः हाम्रो पनि समन्वय कमजोरी होला, हुन सक्छ। गुठीभित्र रैतानी थुप्रै जग्गाहरू भएका छन्, जुन आज गुठी मासिराखेका छन् र व्यक्तिले रैतानी गरिरहेका छन्।
पशुपति क्षेत्र विकास कोष अन्तर्गत 3,667 रोपनी जग्गा रहेको विवरणमा उल्लेख छ। यस्तै त्रिभुवन विमानस्थल र गल्फ कोर्सलाई 1161 रोपनी जग्गा भाडामा दिइएको छ। 210 आना जग्गा हराएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ।
केही जमिन हराएको छ, हराएको या हाम्रो लगतमा नआएको छ। 231 रोपनी जमिन यो खोजी हाम्रो जारी छ।
पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2074 कार्तिक 6 गते पशुपतिनाथको सम्पत्ति संरक्षण तथा गुठी जग्गा अध्ययन तथा छानबिन समिति गठन गरेको थियो। इतिहासमै पहिलो पटक पशुपतिनाथ मन्दिरको चल अचल सम्पत्ति सार्वजनिक गरेको छ। जसअनुसार 231 रोपनी क्षेत्रफलको जमिन हराएको देखाएको छ। यसैगरी पशुपतिनाथ परिसरमा रहेको 500वटा शक्तिपीठहरू रहेका छन्। ती शक्तिपीठहरूको सम्पत्ति विवरण देखाएको छैन। सम्बन्धित सरकारवाला निकायले ती शक्तिपीठहरूको सम्पत्ति विवरणलाई पनि छानबिनको दायरामा ल्याएर सार्वजनिक गर्न जरुरी छ। क्यामेरामा जय तामाङका साथ किशोर चौधरी, पशुपतिनाथ, काठमाडौँ।
सत्तारूढ दलकै सांसदहरूले लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल फिर्ता लिन सरकारलाई चर्को दबाब दिएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सत्तारूढ नेकपाकी सांसद पम्फा भूषालले मुलुकमा थप आर्थिक बोझ हुने गरी लोकसेवा आयोगले कर्मचारीको नियुक्तिका लागि विज्ञापन खुला गरेकोमा आपत्ति जनाइन्। उनले कर्मचारी कटौती गर्ने र उनीहरूको सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउन सरकारलाई सचेत गराइन्।
अलिकति चाहिँ अनुत्पादक कर्मचारीहरू नभए पनि काम चल्ने कर्मचारी राख्ने हाम्रो एउटा बडो राम्रो ऊ छैन र राज्यको पनि खर्च बढी सबै तलमा हुने सुविधामा अनि काम पनि नआउने एउटा भइरहेछ।
अर्को सत्तारूढ दल समाजवादी पार्टीका सांसद राम सहाय प्रसाद यादवले लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल फिर्ता नलिए मुलुक गम्भीर द्वन्द्वमा फस्ने चेतावनी दिए।
जुन कानुन मिचेर विज्ञापन गर्ने काम भएको छ, ठाउँ ठाउँमा आन्दोलित भएका छन्।
लोकसेवा आयोगले केही दिनअघि प्रदेश र स्थानीय तहमा समेत कर्मचारी नियुक्त गर्ने गरी विज्ञापन खुला गरेको थियो। सत्तारूढ सांसदहरूले कर्मचारीहरूको अभाव भए तत्कालका लागि करारमा राख्ने व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। मदन, सत्तारूढ नेकपा जसरी एकता दुई पार्टी मिलेर एकीकरण भएको थियो, अहिले विशेष गरेर विभाग गठन र जिम्मेवारी बाँडफाँडमा ऊ अल्झिएको छ र विवाद अझै पनि मिल्न सकिरहेको छैन।
अवश्य पनि खास गरी पूर्व एमालेहरू जसलाई भनिएको छ उनीहरू पनि दुई भागमा विभक्त भएको कारणले गर्दाखेरि गाँठो झन्पछि झन् कसिँदै गइराखेको छ।
बैठकले निर्णय अझै पनि ल्याउन सकेको छैन।
अवश्य पनि यसै सम्बन्धी थप प्रसङ्ग अबको क्रममा। नेकपाको बैठक अनिर्णित बनिराखेको छ। सत्तारूढ नेकपामा पार्टी एकतालाई पूर्णता दिने तथा विभाग गठन र जिम्मेवारी बाँडफाँडको काम साँघुरिएका बेला विवादको गाँठो झन कसिँदै गएको छ। सचिवालयमा रहेका पूर्व एमाले दुई कितामा विभाजित हुँदा महत्त्वपूर्ण विषयहरू टुङ्गो लगाउनु पर्ने जुन बैठक थियो त्यो झनपछि झन विवादित बन्दै गएको हो।
नेकपामा विभागको नेतृत्व, पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यको कार्यविभाजन, जिल्लाका इन्चार्ज र सह इन्चार्ज तोक्ने विषय पेचिलो बन्दै गएको छ। कार्यविभाजन र जिम्मेवारी बाँडफाँटलाई लिएर पूर्व एकीकृत माओवादीभित्र समस्या नरहे पनि पूर्व एमाले भित्रको शक्ति सङ्घर्षले सचिवालय बैठक अनिर्णयको बन्दी बनेको छ। पार्टीका विभागमा सचिवालय तथा जिल्ला इन्चार्ज र सह इन्चार्जमा केन्द्रीय सदस्यलाई जिम्मेवारी प्रदान गर्ने विषयमा नेताहरूबीच मतभेद छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली, ईश्वर पोखरेल तथा विष्णु पौडेलले अनुभव र दक्षताका आधारमा जिम्मेवारी दिनुपर्ने धारणा राख्दै आएका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम भने दोहोरो जिम्मेवारी दिन नहुने अडानमा छन्। पूर्व एमाले दुई कित्तामा विभाजित हुँदा पूर्व माओवादीले मध्यमार्गी बाटो रोज्न सुझाव दिएको छ। पार्टीका महत्त्वपूर्ण विभाग सचिवालय सदस्यले दावी गरिरहँदा मन्त्री, सांसद, स्थानीय तहका जनप्रतिनिधिलाई दोहोरो जिम्मेवारी दिने कि नदिने भन्नेमा विवादको गाँठो कसिँदै गएको हो।
ठोस रूपमा इन्चार्ज र सह इन्चार्जहरू टुङ्ग्याउने प्रक्रियामा प्रवेश गर्दा गर्दै समयले आज साथ दिएन। नमिल्या कुरा केही छैन, अब टुङ्गिन बाँकी छ।
नेकपाले पूर्व एमालेबाट अध्यक्ष रहेका जिल्लामा पूर्व माओवादी र पूर्व माओवादी अध्यक्ष रहेका जिल्लामा पूर्व एमालेको इन्चार्ज रहने मापदण्ड बनाएको छ। वरिष्ठ नेता नेपाल सहितका केही सचिवालय सदस्यले पोलिट ब्युरो टुङ्गिएपछि उनीहरूलाई नै इन्चार्ज बनाउनु पर्नेमा समेत जोड दिएका छन्। पोलिट ब्युरो गठन नटुङ्गिँदै कार्यविभाजन प्रस्ताव ल्याएर अध्यक्षद्वय शक्तिशाली बन्न खोजेको उनीहरूको बुझाइ छ। विधान अनुसार महाधिवेशनको समय घट्दै जाँदा पूर्व एमाले भित्र गुट बलियो बनाउने होड चलेको छ। पार्टीको महत्त्वपूर्ण मानिने संगठन विभागमा रामबहादुर थापा, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, विष्णु पौडेल आकांक्षी देखिएपछि बाँकी विभागबारे थप छलफल नै भएको छैन। विदेश, स्कुल, प्रचार तथा प्रकाशन, राजकीय मामिला र अर्थ जस्ता महत्त्वपूर्ण विभाग प्रमुख सचिवालयकै नेता मध्येबाट तोक्ने प्रारम्भिक गृह कार्य भए पनि संगठन विभागमै कुरा नमिल्दा केन्द्रीय विभाग गठन प्रक्रिया झन लम्बिने संकेत देखिएको छ।
स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत प्रत्येक सांसदलाई 6 करोड दिने व्यवस्था अहिले चौतर्फी बहसको विषय बनेको छ। यसै विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल कंग्रेसका सांसद समेत विभाजित भएका छन्।
स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत प्रत्येक सांसदलाई 6 करोड दिने बजेटमा भएको व्यवस्थामा नेपाली कांग्रेसका सांसदहरूबीच मत बाझिएका छन्। बजेटमाथिको छलफलमा भाग लिँदै छाया सरकारमा अर्थ मन्त्रालयको संयोजक रहेका सांसद डाक्टर मिनेन्द्र रिजालले सांसदलाई 6 करोड दिने विषयको विरोध गरे। उनले सांसदलाई 6 करोड दिने विषय संघीयता विरोधी भएको बताए।
पूर्वाधार विकास कोषका बारेमा धेरै कुरा उठाएको छ। पूर्वाधार विकास कोष सङ्घीयताको मर्म र भाव विपरीत छ।
कांग्रेसकै सांसद डाक्टर नारायण खड्काले भने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको पक्षमा आफ्नो मत राखे। उनले सांसदलाई विकास अपुग भएको भन्दै 10 करोड पुर्याउनु पर्ने माग गरे। उनले लोकप्रियताको नाममा यस्तो कार्यक्रमको विरोध गर्नु अर्थहीन हुने बताए।
विकासलाई एउटा सम्भाग बनाएर लानको लागि र चाहिँ जनतालाई प्रत्यक्ष विकास र जनप्रतिनिधिसँग जोड्नको लागि र ऐन नियम कानुन बनाउने जुन हामी बनाउँछौँ त्यसलाई पनि बुझाएर लानको लागि पनि यो 6 करोडबाट 10 करोड बनाउनुपर्छ भन्ने मेरो सोच हो।
कांग्रेस सांसदहरूको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा मात्र होइन, सामाजिक सुरक्षा कार्यक्रममा पनि स्पष्ट नीति छैन। पछिल्लो पटक कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको समयमा 65 वर्ष उमेर पुगेकालाई वृद्ध भत्ता 5000 बनाउने निर्णय भएको थियो। तर अहिले भने कांग्रेस सांसदहरू वृद्ध भत्ताको विरोधमा उभिएका छन्। कांग्रेस सांसद गगन थापाले सामाजिक सुरक्षा भनेको नगद वितरण नभएको स्पष्ट पारे।
सबैभन्दा ठूलो कुरा भनेको सामाजिक सुरक्षा भनेको नगद हस्तान्तरण मात्र होइन।
कांग्रेसको आधिकारिक विज्ञप्तिमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको घुमाउरो पाराले विरोध गरिएको छ। तर सामाजिक सुरक्षा कार्यक्रमका बारेमा भने कांग्रेसले औपचारिक धारणा बाहिर ल्याउन सकेको छैन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पशुपतिनाथ क्षेत्रको 231 रोपनी जग्गा गायब, 500 शक्तिपीठको हिसाब किताब छैन।
जमिन हराएको छ, हराएको या हाम्रो लगतमा नआएको छ।
लोकसेवा आयोगले खुलाएको विज्ञापन फिर्ता लिन सरकारलाई सत्तारूढ सांसदहरूकै दबाब, फिर्ता नलिए मुलुक द्वन्द्वमा फस्ने चेतावनी।
विज्ञापन गर्ने काम भएको छ। ठाउँ ठाउँमा आन्दोलित भएका छन्।
जिम्मेवारी बाँडफाँडलाई लिएर नेकपामा सकस, सचिवालयको बैठक आज पनि निष्कर्षविहीन।
प्रक्रियामा प्रवेश गर्दा गर्दै समयले आज साथ दिएन।
नेपाल भ्रमण वर्षलाई सफल पार्न भक्तपुरका पुरातात्विक सम्पदालाई सजाइँदै पर्यटकलाई स्थानीय कला संस्कृतिसँग जोड्ने तयारी।
सदुपयोग गरिरहेको छ कि पर्यटन प्रवर्धनकै लागि यसलाई खर्च गरिरहेको छ।
इस्लाम धर्मावलम्बीले हर्षोल्लासका साथ ईद मनाउँदै नमाज पाठ र शुभकामना आदान प्रदान।
सुडानमा सेनाको गोली लागि मृत्यु हुनेको संख्या 60 पुग्यो। अन्तर्राष्ट्रिय समुदायद्वारा सैन्य नेतृत्वको आलोचना।
र नेपाली सेना प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा प्रदेश 3 117 रनले पराजित। नयन, इस्लाम धर्मावलम्बीहरूको निकै महत्त्वपूर्ण पर्व ईद उल फित्र आज निकै हर्षोल्लासका साथ मनाइएको छ।
विशेष गरेर इस्लाम धर्मावलम्बीको बाहुल्य क्षेत्र लगायत काठमाडौँ र गैर मुस्लिमहरूले पनि शुभकामना आदान प्रदान गरेका छन्।
अवश्य।
अबको क्रममा ईद उल फित्रको प्रसङ्ग। इस्लाम धर्मावलम्बीले आज हर्ष र उत्साहका साथ ईद उल फित्र मनाएका छन्। पर्वका अवसरमा विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठुला बडा कहाँ गएर आशीर्वाद लिने तथा आफूभन्दा सानालाई आशीर्वाद दिने प्रचलन रहेको छ।
ईद उल फित्रको अवसरमा बुधबार बिहानै राजधानीको घण्टाघर स्थित काश्मीरी मस्जिद र रत्नपार्क स्थित जामे मस्जिदमा ठूलो संख्यामा इस्लाम धर्मावलम्बीहरू पुगेर नमाज पाठमा सहभागी भए। मंगलबार साँझ चन्द्रमा हेरेपछि इस्लाम धर्मावलम्बीहरूले एक महिना लामो रमदान पर्व पूरा गरी ईद उल फित्र मनाएका हुन्। काठमाडौँ लगायत देशका विभिन्न जिल्लाहरूमा मुस्लिम समुदायहरूले बुधबार मुलुकमा शान्ति र स्थायित्वको कामना गर्दै ईद पर्व मनाए। बुटवलमा रजा ए मुस्तफा मस्जिद समितिमा भेला भई मुसलमान समुदायका धर्मावलम्बीहरूले ईदको नमाज पढेका छन्। पर्सा जिल्लामा बसोबास गर्ने मुस्लिम समुदायहरूले ईद उल फित्र ईदको अवसरमा शुभकामना साटासाट गर्दै हर्षोल्लासका साथ मनाएका छन्। एक महिनाको कडा व्रतपछि साँझ ईदको चन्द्रमा हेरी नजिकको मस्जिद र ईदगाहमा पुगेर अल्लाहसँग आशीर्वाद माग्दै रमजान महिनाभरिको व्रत सम्पन्न हुने गर्दछ। कपिलवस्तुमा पनि मुस्लिम समुदायले धुमधामका साथ ईद मनाएका छन्। ईद पर्वको अवसरमा सदरमुकाम तौलीहवा, कृष्णनगर, चन्द्रौटा, पकडी लगायतका ठाउँका ईदगाह तथा मस्जिदमा आज बिहानैदेखि मुस्लिम समुदायले सामूहिक नमाज पढेका छन्। नेपालगञ्जका इस्लाम धर्मावलम्बीहरूले ईदगाह स्थित मस्जिदमा सामूहिक नमाज पढेर ईद मनाएका छन्।
मैले सम्पूर्ण देश र दुनियाँमा रहेका मुस्लिम समुदाय र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले चाहिँ ईदको शुभकामना दिन चाहन्छु। नेपाल समृद्ध होस्, सबैजना सुखी हुन् र चाहिँ आपसी भाइचारा, आपसी सौहार्द, धार्मिक सौहार्द चाहिँ देशमा बरकरार रहोस्।
सुनसरीको भुटाहामा मुस्लिम समुदायको बाक्लो उपस्थितिका बीच ईद उल फित्र मनाइएको छ। ईदगाहमा ठूलो संख्यामा उपस्थित मुस्लिम समुदाय एकसाथ विशेष नमाजमा सरिक भएका थिए। ईद उल फित्रको दिन व्रतालुले एक महिना लामो कठिन व्रत समापनको अवसरमा नमाज पढेर एक आपसमा शुभकामना आदान प्रदान गरी दिन दुखीका लागि दान गर्ने प्रचलन रहेको छ। ईद उल फित्रको अवसरमा सरकारले बुधबार सार्वजनिक बिदा दिएको थियो।
सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेर 20 लाख पर्यटक भित्र्याउने भनिरहँदा यसका लागि आवश्यक पूर्वाधारको विकास भने अपेक्षाकृत हुन सकेको छैन। तर भक्तपुरमा स्थानीय सरकार, सर्वसाधारण र निजी क्षेत्रले नेपाल भ्रमण वर्षको सफलताका लागि नयाँ योजनाहरू आरम्भ गरेका छन्।
सरकारले सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याएर नेपाल भ्रमण वर्ष मनाउने महत्त्वाकांक्षी योजना उद्घोष गरेको छ। कसरी 20 लाख पर्यटक नेपाल भित्रिएला? पर्यटक आकर्षणका लागि के कस्ता गतिविधिहरू अगाडि बढाइएका छन्? यस विषयमा यतिखेर हामी भक्तपुर जिल्लामा आइपुगेका छौँ। सरकारले महत्त्वाकांक्षी कार्यक्रम नेपाल भ्रमण वर्ष 2020 घोषणा गरे पनि यसको सफलताका लागि आवश्यक पर्ने पूर्वाधारको विकासमा त्यति ध्यान दिएको देखिँदैन। तर भक्तपुरका स्थानीय सरकार र निजी क्षेत्रले यहाँका पर्यटकीय क्षेत्रप्रति आकर्षण बढाउने क्रियाकलापमा ध्यान केन्द्रित गर्न थालेका छन्। प्राचीनकालीन मठ मन्दिरहरूलाई झिलिमिली बनाएर थप आकर्षण बढाउन स्थानीय सरकारसँगै यस क्षेत्रका व्यवसायी र सर्वसाधारणहरू लागि परेका हुन्। त्यस्तै भूकम्पले क्षति पुर्याएका मठ मन्दिरको पुनर्निर्माणमा समेत भक्तपुरवासी सक्रिय बनेका छन्। यसैका लागि प्राचीनकालीन धरोहरहरूको संरक्षणमा स्थानीय सरकार खटिएको छ।
नगरपालिकाले पर्यटक सेवा शुल्कलाई यसरी सदुपयोग गरिरहेको छ कि पर्यटन प्रवर्धनकै लागि यसलाई खर्च गरिरहेको छ। भुइँचालो पश्चातको पुनर्निर्माणलाई जोड दिइएको छ। यहाँको सम्पदाहरू तपाईँहरूले पनि देखिसक्नुहुन्छ, अब यहाँ देखिसक्नु भएको होला, अहिले गएर हेर्न सक्नु पनि हुन्छ। कतिपय मठ मन्दिरहरू अहिले पुनर्निर्माण भइसकेका पनि छन्, कुनै भइरहेको छ।
यसबाहेक सरकारले घोषणा गरेको यो कार्यक्रमको सफलतामा सघाउ पुर्याउन भक्तपुरको स्थानीय सरकारले पर्यटकीय स्थलहरूमा निशुल्क इन्टरनेटको व्यवस्था समेत गरेको छ। साथै पर्यटकको आवागमनलाई व्यवस्थित गर्न खानेपानी र शौचालयको व्यवस्थापन प्रयास पनि छिट्टै गरिने भक्तपुर नगरपालिकाले जनाएको छ। पर्यटकका लागि थप आकर्षण बढाउन तथा उनीहरूलाई यहाँका प्राचीनकालीन कला, संस्कार र संस्कृतिसँग जोड्न सन् 2022 सम्म प्रत्येक साँझ परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गर्ने तयारी थालिएको छ।
भक्तपुरको विभिन्न चोक चोक गली गलीहरू चोक चोकमा चाहिँ बेलुका 7 बजीदेखि 9 बजीसम्म सांस्कृतिक कार्यक्रमहरू, यहाँका विभिन्न नाचगानहरू र बाजाहरू बजाउने 7 बजीदेखि 9 बजीसम्मको 2 घन्टाको कार्यक्रम त्यसरी सेट गर्न सक्यौँ भनेदेखि पक्कै पनि पर्यटकहरू बेलुका त्यो कार्यक्रम हेर्नको लागि मात्र भए पनि आउँछन् र उनीहरू आइसकेपछि यहाँ यहीँ बास बस्ने र यहीँको खाना खाने अवस्था आउँछ। त्यसले पक्कै पनि यहाँको व्यवसाय फस्टाउँछ भन्ने हामीलाई लागेको छ।
यसरी स्थानीय तहले नेपाल भ्रमण वर्षलाई लक्ष्यसम्म पुर्याउन योगदान गरिरहँदा स्वयं सरकार भने यसप्रति सक्रिय बन्न सकेको छैन। अझ तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको आकस्मिक निधनपछि सम्बन्धित मन्त्रालय नेतृत्वविहीन हुँदा नेपाल भ्रमण वर्षको अपेक्षाकृत लक्ष्य प्राप्त हुनेमा आशंका व्यक्त गर्न थालिएको छ। प्राचीन कला संस्कार संस्कृति अनि ऐतिहासिक धरोहरले भरिपूर्ण भक्तपुर त्यसैमा सुन्दर छ। अझ पर्यटक आकर्षणका लागि बढाइएका यी गतिविधिले सन् 2020मा नेपाल भ्रमण वर्ष मनाउने लक्ष्यप्रति थप सहयोग पुग्नेछ। क्यामेरामा जय तामाङको साथमा जीवन लिम्बू, दरबार स्क्वायर, भक्तपुर।
अब पालो एबी न्युज एट बिजनेसको।
निर्यातमूलक 11वटा वस्तुगत सङ्घले आगामी आर्थिक वर्ष 2076-77 को बजेटमा निर्यात क्षेत्रलाई व्यवस्था गरेको बताएका छन्। बुधबार राजधानीमा पत्रकार सम्मेलन गरी बजेटमा निर्यात प्रवर्धन गर्ने खालको ठोस कार्यक्रम नआएकोमा गुनासो गरे। निर्यातबाट आर्जित रकमको 1% विदेशमा बजारीकरणमा खर्च गर्न पाउनुपर्ने, निर्यातजन्य वस्तुहरूको गुणस्तर जाँच गर्न आवश्यक ल्याब स्थापना गरिनुपर्ने उनीहरूले माग गरेका छन्। बजेट पूर्व निर्यात क्षेत्रको समस्या समाधान गर्न सकारात्मक देखिएका अर्थमन्त्रीले बजेटमा निर्यात क्षेत्रलाई व्यवस्था गरेको बताए।
हामीलाई कमसेकम कम्पिटिसन गर्ने वातावरण गराइदिनुहोस् र यसलाई हामीले नगद अनुदान माग्यौँ। नगद अनुदान पनि नदिई हुन्न भनेको होइन। त्यो 10देखि 15देखि 18% या 20%लाई कुनै चिज त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम छ भनेदेखि तपाईँहरूले हामीलाई भनिदिनुहोस्, हामीले त्यही गर्छौँ, हामीलाई पैसै चाहिएको होइन।
आगामी दिनमा अब हामी पीडित हुन नपरोस्, हामी पीडित हुने कुरामा हामी कहिले पनि पर्दैन। त्यस कारणले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी एक ढिक्क भएर आर्थिक विकास गर्नलाई र औद्योगिक विकास गर्नलाई उत्पादनलाई बढाएर मात्रै निर्यात हुन्छ। जबसम्म उत्पादनको वृद्धि हुँदैन तबसम्म निर्यातको वृद्धि हुन सक्दैन।
कार्यक्रममा उद्योग मन्त्रालयका पूर्व सचिव पुरुषोत्तम ओझाले दीर्घकालीन निर्यात बढाउनेतर्फ बजेट केन्द्रित रहेको बताउँदै निर्यात नबढेसम्म व्यापार घाटा कम हुन नसक्ने धारणा राखे।
ठ्याक्कै केही पनि भएको छैन पनि म भन्दिनँ, किनभने कतिपय कुराहरू यहाँ हेर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ कति केही वस्तुहरूलाई चाहिँ वस्तु नै तोकेर त्यसको प्रवर्धनको लागि खास गरिकन चाहिँ अब चिया, कफी, गलैँचा, पस्मिना, हस्तकलाका सामान र कपडा उद्योग, यो चाहिँ स्पेसिफिकल्ली प्रोडक्टै तोकेर चाहिँ केही सहुलियतका कुराहरू चाहिँ त्यहाँ उल्लेख भएको छ।
नयाँ उद्योग सञ्चालन भएको समयदेखि 5 वर्षसम्म र चालु उद्योगहरूलाई 3 वर्षसम्म आयकर छुट गर्न सरकारसँग माग गरेका छन्। निर्यातजन्य उद्योगलाई 3 देखि 5% नगद अनुदान दिने पूर्व बजेट व्यवस्था कार्यान्वयन नभएको साथै कार्यविधि निर्माण नभएको र यो सुविधाको निरन्तरताबारे नयाँ बजेट मौन रहेको भन्दै व्यवसायीहरूले सरकारको आलोचना गरेका छन्। निर्यातजन्य उद्योगका लागि आवश्यक कच्चा पदार्थको उत्पादन तथा आयातलाई सहयोग गर्नुपर्ने, ब्रान्डिङ, लेबलिङ, कलेक्टिभ ट्रेडमार्क स्थापना जस्ता कार्यमा सरकारले सहयोग गर्नुपर्ने व्यवसायीहरूको माग छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
पशुपतिनाथ क्षेत्रको 231 रोपनी जग्गा गायब, 500 शक्तिपीठका भेटीको हिसाब किताब नै छैन।
जमिन हराएको छ, हराएको या हाम्रो लगतमा नआएको छ।
लोकसेवा आयोगले खुलाएको विज्ञापन फिर्ता लिन सरकारलाई सत्तारूढ सांसदहरूकै दबाब, फिर्ता नलिए मुलुकद्वन्द्वमा फस्ने चेतावनी।
विज्ञापन गर्ने काम भएको छ। ठाउँ ठाउँमा आन्दोलित भएका छन्।
जिम्मेवारी बाँडफाँडलाई लिएर नेकपामा सकस, सचिवालयको बैठक आज पनि निष्कर्षविहीन।
प्रक्रियामा प्रवेश गर्दा गर्दै समयले आज साथ दिएन।
नेपाल भ्रमण वर्षलाई सफल पार्न भक्तपुरका पुरातात्विक सम्पदालाई सजाइँदै पर्यटकलाई स्थानीय कला संस्कृतिसँग जोड्ने तयारी।
सदुपयोग गरिरहेको छ कि पर्यटन प्रवर्धनकै लागि यसलाई खर्च गरिरहेको छ।
इस्लाम धर्मावलम्बीले हर्षोल्लासका साथ ईद मनाउँदै नमाज पाठ र शुभकामना आदान प्रदान।
सुडानमा सेनाको गोली लागि मृत्यु हुनेको संख्या 60 पुग्यो। अन्तर्राष्ट्रिय समुदायद्वारा सैन्य नेतृत्वको आलोचना।
र नेपाली सेना प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा प्रदेश 3 117 रनले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
फितलो बलिङको फाइदा उठाउँदै शानदार ब्याटिङमा प्रदेश 3लाई 117 रनको फराकिलो अन्तरमा हराउँदै नेपाली सेना प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु खेल मैदानमा बुधबार भएको खेलमा नेपाली सेनाले पहिले ब्याटिङ गर्दै निर्धारित 50 ओभरको खेलमा 6 विकेट गुमाई 309 रनको शानदार योगफल खडा गर्यो। ओपनर हरिकृष्ण झा 12 रनमा आउट हुँदा 23 रनको स्थितिमा सेनाले पहिलो विकेट गुमाएको थियो। तर यसपछिका सबै खेलाडीले सुझबुझपूर्ण ब्याटिङ गर्दै ठूलो योगफल तयार पार्न महत्त्वपूर्ण योगदान दिए। हरिबहादुर चौहान 38 रन जोडी आउट भए भने राजु रिजाल अर्धशतकीय पारी खेल्न सफल रहे। उनले 51 रनको योगदान दिए। यसपछि रोहित पौडेल 43 र राजेश पुलामी मगर 29 रनमा आउट भए। छैटौं क्रमका ब्याट्सम्यान विनोद भण्डारी क्रिजमा टिके र शानदार पारी खेले। विनोद भण्डारीले विस्फोटक ब्याटिङ गरे भने प्रदेश 3 का बलरहरू निकै निरीह बनेका थिए। यसअघिका खेलहरूमा विकेट लिइरहेका युवा बलर सूर्य तामाङको प्रदर्शन भने फितलो रह्यो। 48औं ओभरमा सूर्य तामाङले 27 रन खर्चिएका थिए। सूर्य तामाङको बलमा कुशल मल्लले 2 छक्का र 1 चौका प्रहार गरे भने विनोद भण्डारीले 1 छक्का र चौका प्रहार गरेका थिए। यसरी प्रदेश 3 बलिङमै चुक्यो भने कप्तान विनोद भण्डारीले 42 बलको सामना गर्दै 5 चौका र 5 छक्काको मद्दतले 75 रनको पारी खेले। कुशल मल्ल अभिजित 26 रनमा क्रिजमा रहँदा सेना 309 रनको शानदार योगफल खडा गर्न सफल रह्यो। बलिङमा नन्दन यादव र जितेन्द्र ठकुरीले समान 2-2 विकेट झारे। सूर्य तामाङले भने 10 ओभर बलिङ गर्दै 91 रन खर्ची सबैभन्दा महँगो बलर बने। यस्तै सोनु देवकोटाले पनि 10 ओभर बलिङ गर्दै 70 रन खर्ची 1 विकेट लिएका थिए। जवाफमा 310 रनको विशाल लक्ष्य पछ्याएको कप्तान पारस खड्काको नेतृत्वमा रहेको प्रदेश 3 50 ओभरमा 9 विकेट गुमाउँदै 192 रनमा समेटियो। प्रदेश 3ले सुरुवात राम्रो गर्न सकेन। ओपनर रित गौतम 5 र रबिन जोशी 8 रनमा आउट भएका थिए। रित गौतम रनआउट भए भने रबिन जोशीलाई करण केसीले पेभिलियनको बाटो देखाइदिएका थिए। यसपछि आस पारस खड्कामा केन्द्रित थियो, तर पारस खड्का पनि 19 रन जोडी आउट भए र यतिखेर टिमले 48 रन बनाएको थियो। पारस आउट भएपछि ज्ञानेन्द्र मल्ल क्रिजमा छिरे। ज्ञानेन्द्र मल्ल पनि 26 रन जोडी आउट भएसँगै प्रदेश 3 को सम्भावना लगभग समाप्त भएको थियो। युवा खेलाडी इशान पाण्डे भने क्रिजमा डटी नै रहे। उनले 117 बलको सामना गर्दै 79 रनको योगदान दिए। उनी 9 विकेटको रूपमा पेभिलियन फर्किएका थिए। इशान पाण्डेको 79 रनको मद्दतले प्रदेश 3ले 192 रन बनाएको हो। बलिङमा सहबाब अलामले 3 र करण केसीले 2 विकेट छारे। यसरी 117 रनको शानदार जितका साथ फाइनलमा पुग्न सफल नेपाली सेनाका कप्तान Binod Bhandari player of the match चुनिएका छन्। अब नेपाली सेनाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफ बीचको विजेतासँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। चौथो प्रधान सेनापति राष्ट्रिय भलिबल प्रतियोगितामा 3 विभागीय टोली सहित गण्डकी प्रदेश सेमिफाइनलमा प्रवेश गर्न सफल भएका छन्। लगनखेल स्थित नेपाली सेनाको तालिम तथा प्रशिक्षण केन्द्रमा भएको खेलमा डिफेन्डिङ च्याम्पियन नेपाली सेनालाई सशस्त्र प्रहरी बल एपीएफले समूह चरणको खेलमा पराजित गर्यो।
यो जितमा एपीएफ सेमिफाइनलमा पुगेको छ भने हारले पनि नेपाली सेनालाई सेमिफाइनलमा भने पुर्याएको छ। सेना विरुद्ध एपीएफले राम्रो सुरुवात गर्दै पहिलो सेट 25-14 र दोस्रो सेट 25-21 ले जित्दै खेलमा 2-0 को अग्रता बनाएको थियो। 2-0 ले पछि परेको सेना तेस्रो सेटमा भने खेलमा फर्कन सफल रह्यो। उसले तेस्रो सेट 25-20 ले जित्यो, तर पुनः चौथो सेट एपीएफले 25-21 ले जित्दा एपीएफ 3-1 को जितका साथ सेमिफाइनलमा प्रवेश गर्न सफल भएको हो। एपीएफले अब समूह चरणको अन्तिम खेल भने बिहिबार खेल्नेछ र सो खेलले समूह विजेता र उपविजेताको निर्णय गर्नेछ। अर्को खेलमा नेपाल प्रहरीले गण्डकी प्रदेशलाई सोझो सेटमा पराजित गरेको छ र नेपाल प्रहरी समूह खको विजेता बन्दै सेमिफाइनलमा पुगेको हो। नेपाल प्रहरीले गण्डकी प्रदेशलाई 25-21, 25-15 र 25-16 ले पराजित गरेको छ। प्रहरी समूह विजेता बन्दा गण्डकी समूह उपविजेता बन्दै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। बुधबार नै भएका अन्य खेलमा प्रदेश 1 र प्रदेश 5 विजयी भएका छन्। यो जितका बावजुद यी दुवै टोली प्रतियोगिताको समूह चरणबाटै बाहिरिएका छन्। प्रतियोगिताको समूह चरणको अन्तिम खेलहरू बिहिबार हुनेछ।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। आज जुन 5 विश्व वातावरण दिवस। स्वच्छ वायु स्वच्छ जीवन भन्ने नाराका साथ नेपालमा पनि वातावरण दिवस मनाइँदैछ। नेपालमा केही त्यस्ता स्कुलहरू छन् जहाँ हरेक दिन नै वातावरण दिवस मनाइन्छ। प्लास्टिक मुक्त स्कुल, नयाँ पुस्ता यात्रा। प्लास्टिक मानिसले पत्ता लगाएको वस्तुमध्ये सबैभन्दा खतरनाक चिज हो। तर प्लास्टिक प्रतिबन्ध लगाउनमा सरकार त्यति गम्भीर छैन। काठमाडौँको एउटा स्कुलमा चाहिँ यो पुरै नै प्रतिबन्धित भइसकेको छ। काठमाडौँ कपनस्थित रिलायन्स इन्टरनेसनल एकाडेमी, यो विद्यालय पुरै प्लास्टिक मुक्त छ। अर्थात् यहाँ प्लास्टिकले बनेको कुनै पनि किसिमको वस्तु प्रयोग गरिँदैन।
हामीले चाहिँ स्कुलमा पहिला पहिला चाहिँ हामी प्लास्टिक ब्याग युज गर्थ्यौँ, तर अहिले चाहिँ हामी प्लास्टिक ब्याग युज गर्दैनौँ, कि त पेपरको ब्याग युज गर्छौँ कि त हामी क्लोथकै ब्याग युज गर्छौँ। अनि अर्को चाहिँ हाम्रो स्कुलमा जङ्क फुडहरू पनि खान अलाउड छैन, किनकि जङ्क फुडको प्रिजर्भेटिभहरू मात्र नभएर जङ्क फुड प्लास्टिकमा हुने भएर त्यसले पनि एफेक्ट गर्छ भनेर हाम्रो स्कुलमा त्यो चाहिँ अलाउड पनि छैन।
विद्यालयको कक्षा कोठा, खेल मैदान, क्यान्टिन एवं फोहोर फाल्ने डस्टबिनमा समेत प्लास्टिकको सानो टुक्रा पनि देखिँदैन। प्लास्टिकको प्रयोग कम गर्न विद्यालयले निशुल्क कपडाको झोलाको व्यवस्था पनि गरिदिएको छ। विगत 2 वर्ष यता यो विद्यालय पुरै नै प्लास्टिक मुक्त छ।
स्कुलहरूमा बच्चाहरूलाई जे सिकायो त्यो कुरा बच्चाहरूले पनि एकदम मनबाट लिन्छन् र जुन कुरा स्कुलहरूले भन्छन् त्यो कुरा पनि अभिभावकहरूले धेरै नै मनबाट लिन्छन्। त्यही भएर अहिले चाहिँ हाम्रो स्कुलले यसो गर भनेर भन्यो भने चाहिँ यसले हामीलाई मात्रै नभएर हाम्रो अभिभावकहरूलाई भएर हाम्रो बच्चाहरू र हाम्रो सोसाइटीमा यो स्कुलमा मात्रै नपढेको नि अरू स्कुलहरूमा पढ्ने मान्छेहरूलाई पनि एफेक्ट गर्न सक्छन्। उनीहरूले पनि अब यसो गर्नु पर्दो रहेछ है भनेर बुझ्छन् अनि त्यही भएर सबजनाले चाहिँ यो प्लास्टिक चलाउन छोड्छन्।
अब हेर्दाखेरि अहिले ग्लोबलको कन्टेक्समा हेर्दाखेरि global warming is one of the major problem, that is true. And त्यही भएर चाहिँ अब हेर्दाखेरि अबको maybe in century we might be facing a huge impact because of this global warming. त्यही भएर यो कुरामा आधार राख्दै हामीले चाहिँ हाम्रो स्कुलले चाहिँ we concern our earth, we concern our planet. That's why we have been taking step towards this.
जलवायु परिवर्तनको मुख्य शत्रु मानिने प्लास्टिकको प्रयोग कम गरेर वातावरणमा थोरै भए पनि योगदान पुर्याइरहेका छन् रिलायन्स इन्टरनेसनल एकाडेमी र यहाँका विद्यार्थीहरूले। यसको सिको सबै स्कुलले गरे कति राम्रो हुन्थ्यो। नयाँ पुस्ता यात्राका क्रममा यसपालि हामी ललितपुर नक्खुको सुदेशा स्कुलमा पुगेका थियौँ। बालबालिकाले कति कुरा सिके र हामीलाई कति कुरा सुझाव पनि दिए।
पोर चिल्ड्रेनहरू हुन्छ नि अब गाउँघरकोतिरको, अब तिनीहरूको लाइफ कस्तो छ, अब अहिले हाम्रो लाइफ र तिनीहरूको लाइफ कम्पेयर गरेर कस्तो होला चाहिँ भन्ने लाग्छ मलाई चाहिँ।
नयाँ पुस्तामा चाहिँ धेरै जस्तो अब इन्भाइरोमेन्ट रिलेटेड थियो, इन्भाइरोमेन्टलाई सेभ गर्नुपर्छ भन्ने थियो। अब बोट बिरुवाहरू रोप्नुपर्छ। अनि अर्को चाहिँ हामीले अब स्टुडेन्ट्सहरू लगायत हेऱ्यौँ, होप लुज गर्नु हुँदैन भन्ने हेऱ्यौँ। अनि अब लाइक डिसेबल पर्सनहरूलाई पनि धेरै जस्तो डिस्क्रिमिनेट गर्छ, तर डिसेबल पर्सनहरूले पनि धेरै कुरा गर्न सक्छन्।
नयाँ पुस्ताले चाइल्डहरूको बारेमा चाहिँ एकदम राम्रो राम्रो कुराहरू लिएर आएको छ र चिल्ड्रेन्सहरूको बारेमा जस्तै चाइल्ड लेबर अनि त्यस्तो अनि चाइल्ड लेबर अनि हामीले चाहिँ अरूलाई मद्दत गर्नुपर्छ भनेर पनि नयाँ पुस्ताले भनेको छ।
इन्भाइरोमेन्टको बारेमा अझ डिफाइन गरेको भए हुन्थ्यो र त्यता प्लास्टिकको अझै राम्ररी रियुज गर्नेको बारेमा भनेको भए हुन्थ्यो।
नयाँ पुस्ता हेरेर चाहिँ मलाई मतलब हामीले जस्तो डिसेबल भए पनि मतलब आफ्नो आत्मविश्वास चाहिँ गुमाउनु हुँदैन। हामीले आफ्नो इन्भाइरोमेन्टलाई जति सक्दो सफा राख्नुपर्छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक र युट्युबमा पनि भेट्दै गर्नुहोला। अहिलेलाई बाई।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज सामान्यतया देशभरको मौसम सफा रह्यो। आज राति पहाडी भूभागका थोरै स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।